हेलो साथीहरू, नमस्कार। जीके स्टडी च्यानलको यो भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले ल्याब असिस्टेन्ट नर्सिङ अनमी त्यसै गरेर रेडियोग्राफी समूहको इक्जाम सेन्टर द्वितीय पत्रको इक्जाम सेन्टरको यो भिडियो तपाईको लागि लिएर आएका छौँ। भोलि तपाईको इक्जाम रहेको छ र इक्जाममा जानुभन्दा अगाडि चाहिँ तपाईले यो भिडियो एकचोटि रिकन्फर्म गरेर जानुहोस् आफ्नो इक्जाम सेन्टर भनेर भन्नको लागि चाहिँ हामीले यो भिडियो लिएर आएका छौँ। यो भिडियो अन्त्यसम्म हेरेर इक्जाम एटेन्ड गर्न जानुहोला साथीहरू। यहाँ भनिएको छ, प्रदेश लोकसेवा आयोगको लुम्बिनी प्रदेश बुटोल लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखाबाट मिति 2082 2 महिना 18 गते यो सूचना प्रकाशित भएको छ र यो सूचनामा उल्लेख गरिएको छ, यस आयोगको पूर्व निर्धारित परीक्षा समय तालिका बमोजिम मिति 2082 2 महिना 23 गते अथवा भोलि हुने प्रदेश निजामती सेवा सहायक स्तर चौथो तह प्राविधिक अन्तर्गत विज्ञापन नम्बर 51 07376 2081-82 खुला तथा समावेशी प्रदेश स्वास्थ्य सेवा कम्युनिटी नर्सिङ समूह, पब्लिक हेल्थ नर्सिङ उपसमूह र अनमी पद विज्ञापन नम्बर 51 07778 2081-82 खुला तथा समावेशी प्रदेश स्वास्थ्य सेवा मेडिकल ल्याब टेक्निसियन समूह ल्याब असिस्टेन्ट र विज्ञापन नम्बर 51 079 2081-82 को खुला प्रदेश स्वास्थ्य सेवा रेडियोग्राफी डार्क रुम असिस्टेन्ट पदको द्वितीय पत्र अथवा सेवा सम्बन्धी कार्यज्ञानको लिखित परीक्षा तपसिल बमोजिमको परीक्षा केन्द्रमा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। तपाईको लागि तपसिल दिएको छ। तपाईको एक्जाम सेन्टरको तालिका तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भनिएको छ क्रम सङ्ख्या 1 मा विज्ञापन नम्बर 51 07376 मा खुला तथा समावेशी प्रदेश स्वास्थ्य सेवा कम्युनिटी नर्सिङ समूह, public health nursing, community nursing र पब्लिक हेल्थ नर्सिङ समूह र अनमीको चाहिँ कान्ति माध्यमिक विद्यालय केन्द्र कमा 1 देखि 382 सम्म र 384 देखि माथि सबै चाहिँ केन्द्र खमा रहेको छ साथीहरू। यहाँ तपाईले हेर्न सक्नुहुन्छ केन्द्र कमा 1 देखि 382 सबै र 384 देखि माथि चाहिँ केन्द्र खमा भनेर भनिएको छ। र यहाँ क्रम सङ्ख्या 2 मा चाहिँ विज्ञापन नम्बर 51 07778 को चाहिँ 2081-82 खुला तथा समावेशीको चाहिँ प्रदेश स्वास्थ्य सेवा मेडिकल ल्याब टेक्निसियन समूह र ल्याब असिस्टेन्टको चाहिँ कान्तिकै बुटोल केन्द्र गमा 7 देखि सबै भनेर भनिएको छ। र विज्ञापन नम्बर 51 079 2081-82 को खुला प्रदेश स्वास्थ्य सेवा रेडियोग्राफी समूह डार्क रुम असिस्टेन्टको चाहिँ कान्ति माध्यमिक विद्यालय हाटबजार लाइन बुटोल केन्द्र गमै 3 देखि सबै भनेर भनिएको छ। समग्रमा हेर्दा चाहिँ तपाईहरुको सबैको जति पनि सहायक स्तर चौथो तहको स्वास्थ्य सेवा अन्तर्गत तपाईले इक्जाम दिँदै हुनुहुन्छ र तपाईले चाहिँ अब सेकेन्ड पेपर जाने तयारीमा हुनुहुन्छ भने चाहिँ तपाई सबै कान्ति माध्यमिक विद्यालयमै जानुहोला। अब नर्सिङहरूको चाहिँ माथि नर्सिङ र अनमीको बुटोल केन्द्र कान्ति माध्यमिक विद्यालयको केन्द्र क र खमा रहेको छ। त्यसै गरेर मेडिकल ल्याब टेक्निसियन र ल्याब असिस्टेन्टको केन्द्र गमा छ। त्यसै गरेर प्रदेश सेवा रेडियोग्राफी समूह डार्क रुम असिस्टेन्टको चाहिँ कान्ति माध्यमिक विद्यालयको बुटोल केन्द्र गमा रहेको छ साथीहरू। यहाँ 1 देखि 382 सबै, 384 देखि सबै र 7 देखि सबै, त्यसै गरेर 3 देखि सबै भनेर यहाँ रोल नम्बर पनि दिएको छ साथीहरू। र परीक्षा मिति र समय चाहिँ मिति 2082 2 महिना 23 गते अथवा भोलि दिउँसो 4 बजे भनेर यहाँ यसरी भनिएको छ साथीहरू। आफ्नो रोल नम्बर हेर्नुहोला राम्रोसँग र इक्जाममा चाहिने के के सामग्री हुन्छन् त्यो सबै साथीहरूले ध्यान दिएर जानुहोला। आफ्नो प्रवेशपत्र पनि नछुटाउनुहोला र साथमा चाहिँ आफ्नो नागरिकता पनि नछुटाउनुहोला भन्न चाहन्छु। र यहाँ चाहिँ द्रष्टव्यमा दिएको छ परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेशपत्र ल्याउनु पर्नेछ। मैले अघि नै पनि भनिसकेँ, प्रवेशपत्र बिना चाहिँ परीक्षामा सम्मिलित गराइने छैन। परीक्षार्थीले प्रवेशपत्र साथै नागरिकताको प्रमाणपत्र अनिवार्य रूपमा साथ लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगाडि चाहिँ भवनमा आइपुग्नु पर्नेछ भनेर भनिएको छ। 1 घण्टा अगाडि चाहिँ तपाईँ जानुभयो भने धेरै सहज हुन्छ साथीहरू। हतार हतारमा जानुभन्दा चाहिँ 1 घण्टा अगाडि बस्नुहोस् हैन, राम्रोसँग तयारी हुनुहोस्, प्रिपेयर भएर चाहिँ इक्जाम हलमा जानु राम्रो हुन्छ। त्यसै गरेर 2 मा भनिएको छ कुनै कारणवश प्रवेशपत्र छुटेमा परीक्षा सुरु हुनुभन्दा 1 घण्टा अगाडि नै परीक्षा केन्द्रमा गई प्रतिलिपिको लागि केन्द्राध्यक्ष समक्ष निवेदन दिनुपर्नेछ भनेर भनिएको छ। कुनै कारणले तपाईँले प्रवेशपत्र छुटाउनु भयो अथवा हरायो भने चाहिँ एक घन्टा अगाडि नै परीक्षा केन्द्रमा गएर चाहिँ प्रतिलिपिको लागि, कपीको लागि चाहिँ तपाईँको केन्द्राध्यक्ष समक्ष निवेदन दिनुपर्ने हुन्छ। र यहाँ 3 मा भनिएको छ, परीक्षार्थीहरू परीक्षा सुरु हुने समयभन्दा आधा घन्टा अगाडि नै परीक्षा केन्द्रमा प्रवेश गरिसक्नुपर्नेछ भनेको तपाईँको इक्जाम सेन्टर अथवा स्कुलभित्र चाहिँ तपाईँ आधी घन्टा अगाडि नै प्रवेश गरिसक्नुपर्नेछ भनेर भनिएको छ साथीहरू। हस्त, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र एक एक सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। हस्त, thank you.